Hello, good morning. अहिले चाहिँ बिहानको 3:30 बज्यो। अब मेरो आर्ट गर्ने समय सुरु भयो। मैले आज मिति 2082 साल भदौ 30 गतेसम्म 28वटा आउटलाइन बनाएँ म्याग्नोलिया फुलको। तर मलाई अहिले चाहिँ आउटलाइन बनाउन मन छैन। मलाई चाहिँ पेन्टिङ बनाउनको लागि मेरो सबै सामानहरू चाहिँ माथि किचनमा राखेको छ। किचनमा चाहिँ खाना बनाउँदै पेन्टिङ गर्न सजिलो हुन्छ भनेर मेरो सबै सामानहरू उतै छन् र यो फेरि कोठामा ल्याएर राख्यो भने रङहरू चाहिँ यता लतपत भएर फोहोर हुने हुँदा किचनमै गएर म पेन्टिङ बनाउँछु। किचन हजुरहरूलाई पनि म किचनमा लैजान्छु है। मैले चाहिँ यहाँ अब बाहिर निस्कँदैछु। किचन चाहिँ हाम्रो यहाँ माथि छ। म माथि जाँदैछु पेन्टिङ गर्नको लागि। घरमा अरू सुतिरहँदाखेरि अरूलाई डिस्टर्ब नहोस् भनेर चाहिँ म यहाँ बिस्तारै बिस्तारै गइरहेको छु र बिस्तारै बोलेको पनि छु है। किचन आइपुग्दाखेरि यस्तो अँध्यारो छ। म यहाँ बत्ती बाल्छु। बत्ती पनि बल्यो। अब चाहिँ म किचनभित्र छिर्दैछु। कस्तो अँध्यारो छ कि। मैले बत्ती बालेर उज्यालो बनाएँ। यतापट्टि मेरो शिव भगवानको फोटो राखेको छु। सबभन्दा पहिला गुड मर्निङ गर्छु भगवान्लाई। र अब चाहिँ म हजुरहरूलाई मेरो यो आर्टको सामान राख्ने ठाउँ देखाउँछु, नहाँस्नुलाई। यो चाहिँ हाम्रो किचन टेबल भयो। टेबलको यतापट्टि कुनामा चाहिँ यो चाहिँ मेरो आर्टको सामानहरू राख्ने ठाउँ हो। यस्तो भद्रगोल छ, यसलाई हेर्नुहोस् त। अब तलपट्टि आर्ट रुम पनि छ। मैले बसेर आर्ट गर्ने भनेर त्यहाँ टेबल कुर्सी सबै व्यवस्था पनि गरेको छ। तर म त्यहाँ कहिले जान नै भ्याउँदिनँ कि, त्यो मेरो महिनौसम्म त्यो आर्ट रुममा म पुग्न नै भ्याउँदिनँ। किचन, घर, अफिस, बच्चा यस्तै यस्तैमा म अल्मलिराखेको हुन्छु। मेरो रुचि चाहिँ यसमा भए पनि म महिला भएको कारणले गर्दाखेरि होला सायद मैले चाहिँ मन लागे जति समय दिन पाउँदिनँ। अब मैले समय दिनु पऱ्यो भने यी मध्यरातिमा उठ्नुपर्छ। कहिलेकाहीँ त घरका मान्छेलाई पनि आपत्ति हुन्छ कि यो राति राति उठेर जहिले पनि आर्ट गर्ने आर्ट गर्ने भन्ने हुन्छन्। अब त्यो आर्ट गर्नेलाई कति रुचि हुन्छ, कति इच्छा हुन्छ भनेर घरका मान्छेले नबुझिदिँदा कहिले चाहिँ मन एकदम नमजा पनि लाग्छ, दिक्क पनि लाग्छ, झ्याउ पनि लाग्छ, छोडिदिउँ। आर्ट गर्न छोड्छु भनेर सोचेको बेलामा झन् धेरै आर्ट गर्न मन लाग्छ कि मलाई। अब त्यो कसैले भनेर हुने कुरो रहेनछ कि यो जन्मजातै गुण होला सायद। यो आर्ट गर्न यति मजा, यति आनन्द किन आउँछ? यो मध्यरात निन्द्राको माया मारी मारी पनि आर्ट गर्न मन लाग्छ भनेपछि त उहाँ परमात्माले त आर्टै गर्न पठायो होला। तर यहाँ चाहिँ विभिन्न काममा अल्मलिनु परेको कारणले गर्दाखेरि आर्ट गर्न चाहिँ पुरा समय पाइँदैन। भविष्यमा एउटा मात्रै इच्छा छ, त्यो भनेको चाहिँ फुल टाइम आर्ट गर्न पाइयोस्, यो केही झमेलामा चाहिँ पर्न नपरोस् भन्ने जस्तो लाग्छ। अब त्यो पनि कसरी सम्भव होला गृहस्थ जीवनमा भइसकेपछि। रुचि चाहिँ त्यस्तो छ, इच्छा चाहिँ त्यस्तो छ। त्यो मेरो इच्छा कसले बुझिदिने हो? नेपाल सरकारले बुझिदिने हो कि कार्यक्षेत्रमा बुझिदिने हो कि अथवा घर परिवारले बुझ्ने हो, कसले बुझ्ने हो थाहा छैन। तर मलाई चाहिँ फुल टाइम आर्टिस्ट बन्ने मेरो चाहिँ एकदमै ठुलो धोको, रहर, इच्छा, उद्देश्य, लक्ष्य, चाहना भनेको चाहिँ त्यति नै छ। अब यसरी चाहिँ मैले आफ्नो रेफरेन्सलाई अगाडि राखेर अब यसमा म पेन्टिङ गर्न सुरु गर्दैछु। कलरहरू, ब्रसहरू यसरी राखेँ। बाहिर यसरी अँध्यारो छ, अब भित्र म यसरी आर्ट गरिराखेको छु। अब एकछिन एक घन्टा जति चाहिँ म आनन्दसँग आर्ट गर्छु। त्यसपछि फेरि अर्को ड्युटी सुरु हुन्छ। ड्युटी सुरु नहुन्जेलसम्म चाहिँ म मजासँग आर्ट गर्छु है त। यो पेन्टिङ चाहिँ मैले केही बेरदेखि यो गरिरहेको छु। हजुरहरूले सुरुमा देख्दा नि यो यति नै देख्नुभयो र अहिले पनि यति नै देख्नुभयो। यो किनभने पहिला सिङ्गल कोट थियो, मैले यहाँ डबल कोट गर्दैछु। पेन्टिङ गर्न धेरै समय लाग्छ कि, यो सोचे जस्तो फ्याट्ट भइहाल्ने कामै होइन। यो त धेरै कुर्नुपर्छ, धैर्यता पनि त्यत्तिकै चाहिन्छ।
अनि त्यसपछि समय पनि अत्यधिक धेरै लाग्छ। यो धैर्य हुन नसक्ने मान्छेले यो पेन्टिङ गर्नै सक्दैन। समय बढी लागेको देखेर पनि त्यो देख्नेहरूलाई दिक्क लाग्छ कि, तर त्यो गर्नेलाई दिक्क लाग्दैन, फेरि केही दिक्क लाग्दैन, आनन्द आउँछ। अचम्म छ, सबभन्दा चञ्चल मन भएको मान्छेले गर्ने काम हो रे के यो। मेरो मन यति धेरै चञ्चल हुन्छ, तर यो आर्ट गर्न बसेपछि केही पनि हुँदैन, शान्त हुन्छ, गरिरहन मन लाग्छ। मैले चाहिँ यो फुललाई यति बनाएँ। यो हजुरहरूले सोच्नुहोला यो कति बेरमा बन्यो होला भनेर। यो बनाउन मलाई करिब करिब मैले 4 बजेदेखि 3:30 बजेदेखि सुरु गरेको, अहिले 4:45 भयो। यति टाइम लाग्छ कि यति काम गर्नलाई पनि। ल हेर्नुहोस् त। अब मैले चाहिँ यो पेन्टिङलाई यति कम्प्लिट गरेँ। यति बनाउन पाएपछि अब मेरो आजको दिनै राम्रो हुन्छ कि, दिनै रमाइलो लाग्छ। आफूले चाहेको काम गर्न पाएपछि मान्छेको मन खुसी हुने होला। मेरो मन यति भएपछि खुसी हुन्छ। अब मैले बाँकीको समयमा आर्टवर्क बनाउन कोसिस त गर्छु, तर समयले मलाई त्यो साथ दिँदैन, थाहा छ मलाई। यति गरे पनि मेरो मन खुसी हुन्छ, ह्याप्पी हुन्छ। र हजुरहरूलाई आज यो 4:45 बजे यो भिडियोलाई यति नै भएको घोषणा गर्दछु। र हाम्रो भेट नेक्स्ट भिडियोमा नेक्स्ट टपिकमा हुने नै छ। हस् त नमस्ते, हजुरहरूको दिन शुभ रहोस्। र मेरो एउटा भिडियोको यो एउटा सन्देश पनि म दिन चाहन्छु। इच्छा भयो भने उपाय कति कति के, इच्छा भयो भने कसैले रोकेर पनि रोक्न सक्दैन।